राजनीतिकमा हामी उहाँ फरक दलको, म एउटा फरक दलको, उहाँ पनि एउटा क्रिकेट फरक दलको भए तापनि उहाँ क्रिकेट सङ्घमा आबद्ध। अहिले त विशुद्ध उहाँलाई त एउटा क्रिकेटको संस्थाको एउटा अध्यक्ष मानिन्छ। हामीलाई पनि एउटा के अरे नेपाल खेलकुद महासङ्घ पनि एउटा खेलकुद सङ्गठनको एउटा अभिभावकीय संस्था र खेलकुद क्षेत्रको विभिन्न मुद्दा उठाइरहेको संस्था भएको हुनाले, सचिव भएको नाताले र उहाँलाई चाहिँ म अरू कसैले पनि यो प्रश्न चिन्ह गरेको खण्डमा चाहिँ, प्रश्न गरेको खण्डमा चाहिँ म के भन्न चाहन्छु भने हिजोको दिनमा यही खेलकुद महासङ्घका केन्द्रीय अध्यक्षले स्वयं उहाँहरूको प्रतियोगितामा प्राइज डिस्ट्रिब्युसन गर्नुभएको छ, पुरस्कारहरू दिनुभएको छ। त्यस्तै खेलाडीलाई सम्मान गर्नुपर्छ, खेलाडी हाम्रो गौरव हो भनेर हाम्रो खेलकुद महासङ्घ केन्द्रीय अध्यक्ष परशुराम बस्नेतज्यूले स्वयं यस उहाँको प्रतियोगितामा पुरस्कार दिनुभएको छ, प्रायोजक गर्नुभएको छ। खेलाडीको चाहिँ मनोबल उच्च होस् कि नेपाल क्रिकेट सङ्घले को कार्य सम्पादन राम्रो सम्पन्न होस्, सभ्य र भव्यता होस् भनेर खेलकुद महासङ्घले गर्छ। र हिजो विभिन्न मुद्दाहरूमा खेलकुद महासङ्घ लगायत म व्यक्तिगत हिसाबले पनि हामीले क्रिकेट सङ्घमा उहाँलाई चाहिँ हातोमेलो गरेर कार्य गरेको। हिजोको दिनमा चाहिँ खेलकुद महासङ्घले चाहिँ राजनीतिक स्टन्टबाजी केही गरेन, केही उता मुद्दा प्रतिपक्ष पक्ष भन्ने कुरो पनि आलोचना लगाइए, आरोप प्रत्यारोप गरिएन। आजको दिन चाहिँ हामीले चाहिँ यो गरेको चाहिँ नेपाल खेलकुद महासङ्घको अध्यक्षको विरुद्ध, पदाधिकारीको विरुद्ध चाहिँ यो चाहिँ विकृति र व्यतिथिहरूको विरुद्ध हामीले यो आलोचना, कुनै उहाँको पार्टी पोलिटिकल उहाँ स्टन्टबाजी गरेको होइन हामीले। र हामीले उहाँको के अरे फल्ना को हुनुहुन्छ के हुन्छ, उहाँले त आफै उहाँ एउटा राजनीतिक कर्मी, उहाँले स्वयं आफ्नो स्ट्याटसहरूमा कहाँ कहाँ लेखेको छ भन्ने मैले सुन्नमा आएको छु होइन। म यो फल्ना भन्नुभएको छ, हामीले त्यस्तो उहाँलाई त्यस्तो फल्ना पार्टीको यस्तो कहीँ पनि उहाँलाई आरोप प्रत्यारोप गर्छ र उहाँले गलत गरेका कुराहरू मात्रै हामीले उहाँलाई यो एउटा ध्यान आकर्षण, एउटा भनौँ न सम्बन्धित ठाउँमा ज्ञापन पत्र र त्यस्ता कुराहरूलाई होसियार भनेर चाहिँ हामीले एउटा सावधान भनेर चाहिँ एउटा हामीले हिजोको दिन हाम्रो प्रेस मिट र तपाईँलाई ज्ञापन पत्र बुझाएको हामीले। हामीले हो उहाँको यस्ता गलत निर्णयहरूमा हामीले प्रश्न जवाफ राखेको हामीले गरेको। किनभने उहाँ मैले बुझे सुनेअनुसार त उहाँ त एउटा हिजोको दिनमा त उहाँ शिक्षक हुनुहुन्थ्यो, शिक्षकबाट रिटायर पनि हुनुभयो भन्ने सुनेको थिएँ। अब उहाँले कति त्यो चाहिँ मलाई थाहा भएन, कति पढाउनु भयो पढाउनु भएन थाहा भएन। तर मलाई चाहिँ के थाहा भयो भने उहाँ एउटा जस्तो जिम्मेवारी व्यक्ति भएर, एउटा अभिभावक जस्तो एउटा मुख्य व्यक्ति भएर जबकि वर्ल्ड कप खेल्न गइरहेछौँ हामी भने चाहिँ होइन, वर्ल्ड कप जस्तो एउटा इभेन्ट खेल्न गइरहेछौँ हामीले, जबकि एउटा डक्टर एमडी, त्यो पनि एमडी सर लानुपर्ने र लानुपर्ने ठाउँमा स्वयं त्यो कोटामा उहाँ चाहिँ मलाई चाहिँ कहाँ अब एमबिबिएस डक्टर कहिले हुनुभयो, अब एमडी लाने ठाउँमा कतै उहाँले एमबिबिएस त गर्नुभएको छ भनेर कति सोध्यो क्या, हे एमबिबिएस गरेको होला भनेर म त हाँसो एउटा यो भनौँ न टिका टिप्पणी, एउटा हाँसो टिका टिप्पणी गरेको मैले होइन। उहाँ कहिले डक्टर एमबिबिएस हुनुभयो र त्यो कोटामा जानलाई? होइन, आर्थिक अनियमितता भएको छ नि हेर्नुहोस् होइन, किनकि भने चाहिँ 25 जनाको त्यो त मैले भनिराख्नु पर्दैन, परिषदमा जानुहोस्, त्यहाँ पनि पत्र छ, मैले कति सार्वजनिक ठाउँमा हिजो नै ज्ञापन पत्र पनि बुझाइसकेको छु। मैले सत्य तथ्य यो दस्तावेज मसँग दस्तावेज पनि छ होइन। म दस्तावेजको आधारले मैले केही समाचारहरूको यही मिडिया मार्फत समाचारहरू आएकोमा केही नेपाली समर्थकहरूले जुन दिएको जुन एउटा भनौँ न सामाजिक सञ्जालमा विज्ञप्तिहरूको आधारले एउटा के अरे पोस्टहरूको आधारले चाहिँ मैले त्यसमा तपाईँलाई प्रश्न चिन्ह गर्ने ठाउँ छ, भइसकेको पनि छ, पटक पटक भनिन्छ। र यो मलाई लाग्छ यो तपाईँलाई के छ भने यो आर्थिक अनियमितता भएको छ, किनकि वर्ल्ड कप प्रिपेरेसनमा 5 लाख अमेरिकन डलर भएको आएको छ। त्यसमा पनि तपाईँलाई नेपाल सरकारले 5 करोड विनियोजन गरेको छ। त्यसको विनियोजन कति भएको छ कति भएको छैन त्यो चाहिँ अब यो चाहिँ नेपाल सरकारको मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालयबाट नै एउटा आयोग गठन होस्, छानबिन कमिटी आयोग गठन होस् र के हो सत्य तथ्य कुरो छानबिन हुनुपर्छ। र यो नेपाल क्रिकेट सङ्घका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ कटघरामा ल्याएर र यहाँ के छन् तपाईँले प्रश्न गर्दाखेरि चाहिँ नि यसमा अरू व्यक्तिले पनि नबोल्नु। यहाँ अध्यक्ष त अब उहाँलाई त हामीले प्रश्न चिन्ह गर्ने र उहाँको मातहतमा भएको त स्वाभाविक नै कुरो छ, उहाँलाई त प्रश्न चिन्ह जान्छ, किनकि उहाँको मातहतमा अब सचिवजीले पनि उहाँ कतिमा प्रेस विज्ञप्तिहरूमा के के कुरोमा उहाँको पनि साइन भएको लेटरबाट आइरहेछ, यो के हो त? अब मैले जानकारी भएअनुसार त नेपाल क्रिकेट सङ्घको उपाध्यक्ष पनि नेपालमै हुनुहुन्छ, उहाँले अहिलेसम्म किन बोलिराख्नु भएको छैन? उहाँले किन विगति उहाँको आइरहेको छैन? किनकि भने चाहिँ नेपाल खेलकुद महासङ्घको त नेपाल क्रिकेट सङ्घको त अध्यक्ष विदेशमा हुँदा त स्वतः काबा देखिन्छ नि त, उहाँ काबा हो नि त।
हरेक कार्यक्रम हरेक ठाउँमा किन के अरे सचिवलाई अगाडि बढाइँदैछ र क्यानका के व्यक्तिहरू, क्यानका पदाधिकारी, एक्जिक्युटिभ मेम्बरहरू चाहिँ किन बोलिरहेको छैनन्? यहाँ शङ्का घेरा सबै देखिन्छ। यहाँ अध्यक्ष त मुख्य कारण भइ त गयो, यहाँ उपाध्यक्षलाई पनि देखिन्छ, सचिवलाई पनि देखिन्छ, कोषाध्यक्षलाई पनि देखिन्छ, यहाँ सदस्यहरू केही सदस्यहरूलाई पनि देखिन्छ, कार्य सम्पादनका व्यक्तिहरूलाई पनि देखिन्छन्। यसमा चाहिँ प्रश्न चिन्ह त यो सबलाई हुन्छ, छानबिन सबैलाई गर्नुपर्छ। सबको मेलदेखि लिएर क्यानका सबै डकुमेन्टदेखि लिएर सबै सामाजिक सञ्जालमा, सञ्चार माध्यममा प्रयोग गर्ने सबै इक्विपमेन्टहरू त्यसमा छानबिन गर्नुपर्छ। 10 वर्ष अगाडि हामीले वर्ल्ड कप खेलेको केही खेलाडीहरूले नै, केही व्यक्तिहरूले नै त्यतिखेर पनि एउटा डेलिगेसन, एउटा केही रिपोर्ट दिएको थियो होइन। त्यसको आधारमा क्यानले राजनीतिक के अरे आइसिसीले राजनीतिक हस्तक्षेप भयो भनेर सस्पेन्ड गरियो। त्यतिखेर 5 वर्ष हामी सस्पेन्डमा झेल्नु पर्यो। जिल्लाहरूको क्रिकेटको अस्तव्यस्त भए होइन, क्रिकेटको विस्तारै भएन, कति क्रिकेट कति क्लबहरूले संस्थाहरूले क्रिकेटको उत्थान गरे होइन। त्यसमा धेरै प्रदेश जिल्लाहरूमा गरेको थियो त्यतिखेर होइन। र आउँदो दिनहरूमा चाहिँ क्रिकेटको यस्तो चाहिँ अब टेस्ट नेसन प्लेयर भन्न खोज्छौँ हामी, यस्तो आर्थिक अनियमितता, यस्तो अराजकता, आफ्नो मनढङ्गीले क्रिकेट सङ्घ चलाउने, जसलाई जे गर्न मन लाग्यो गर्ने, एउटालाई एउटा पूर्व फर्किने, एउटा पश्चिम फर्किने, मैले जे गर्दा पनि हुन्छ क्रिकेट सङ्घ, मैले जे बोल्दा पनि हुन्छ होइन। क्रिकेटको एउटा पदाधिकारीदेखि लिएर सदस्यहरूको प्रोटोकल छैन, आफूले बोल्दा सोच्दा कहाँ के बोल्ने, कसको विरुद्ध के बोल्ने, के भन्ने छैन। किनकि भनेको यो नेपाल क्रिकेट सङ्घको अध्यक्ष नै आफू नै एउटा अनुशासनमा हुनुहुन्न, आफूले उहाँ पहिले आफू नै अराजकमा हुनुहुन्छ। उहाँ आफूले पनि एउटा कस्तो भने मैले जे गर्दा पनि हुन्छ भन्ने उहाँको हुँदा त्यो एक्टिभिटीले गर्दा पनि मलाई लाग्छ केही व्यक्तिहरू कि नेपाल क्रिकेट सङ्घका पदाधिकारी सदस्यहरू पनि हाबी भएको देखिन्छ होइन। जहाँ जता अब के भन्छ भने मलाई त कता कतै लाग्छ, फेरि म तपाईँलाई भन्छु के चाहन्छु भने क्रिकेटमा हाम्रो एकदम धराशी अवस्थामा छ। तपाईँले डेभलप गर्नु सक्नु भइरहेको छैन क्रिकेट। ग्रासरुटको क्रिकेट भनेको हेर्नुहोस् त तपाईँहरूलाई, मैले अब अर्को खेलको मैले प्रशंसा गरेको होइन, एन्फाको स्ट्रक्चर हेर्नु, जिल्लामा उहाँहरूको बजेटदेखि लिएर हेर्नुहोस्, कार्यक्षेत्र हेर्नुहोस् होइन, उहाँले गरेको कार्यतालिकाहरू हेर्नुहोस्, कस्तो एउटा विकास, एउटा खेलकुदको विकास कि फुटबलको विकासदेखि लिएर खेलाडीको व्यवस्थापनदेखि एउटा ठोस निर्णय र जिल्लाहरूको पनि एउटा परिचालन गर्ने, कसरी यसलाई विस्तार गर्ने भनेर एउटा राम्रो ढङ्गले एउटा बनाएको छ नि त, परिपाटी बनाएको छ नि त एउटा। र यो गर्दा गर्दाखेरि यस्तै तरिकाले टेस्ट त कुरै जानुहोस् न, अब वान डे पनि मान्यता पाउँछ भने खोइ नेपाल क्रिकेट सङ्घको अर्काको बजेटबाट आश्रित भएर चल्ने, आफ्नो खोइ त आफ्नो स्वयं टुर्नामेन्टहरू खोइ त तपाईँलाई के अरे नेपाल क्रिकेट सङ्घको तपाईँलाई वान डे खोइ फर्मेट त वान डेलाई तपाईँ पहिले कायम गर्नु न, टेस्ट त परै कुरो जान्छ। त्यसको लागि पनि तपाईँले बजेटको कहिले आसेपासे कहिले के आफ्नो व्यक्तिगत फाइनेन्सियल पकेटमा हाल्नका लागि तपाईँले नेपाल क्रिकेट सङ्घमा लबिङ गर्दै हुनुहुन्छ, के अरे व्यक्ति व्यक्तिसँग लबिङ गर्नुहुन्छ। अनि त्यो त तपाईँले जे सिकायो, जे माथि अगुवाले गर्छ त्यसले त्यही गर्छ तलकोले। त्यही सन्दर्भमा के छ भने अब यो क्रिकेट टेस्ट नेसनको चाहिँ म चाहिँ अब हामीले हिजो पनि नेपाली समर्थककै र नेपाली क्रिकेट प्रेमीहरूले र नेपाली केही एउटा शुभचिन्तकहरूले पनि केही क्रिकेटमा आफ्नो व्यक्तिगत फाइनेन्सियल सपोर्ट गरे होइन, केही दिए क्रिकेटको उत्थानको लागि, खेलाडीलाई कसैले ब्याट किनिदिएको छ होइन, ब्याट किनिदिएको छ, केही बल किनिदिएको छ, केही जिल्ला जिल्लाहरूको टुर्नामेन्टमा फाइनेन्सियल सपोर्ट गर्दैछ, त्यही गर्दाखेरि क्रिकेट उत्थान भएको छ। जबसम्म तपाईँको ग्रास प्रदेशहरूको क्रिकेट डेभलप हुँदैन, तपाईँको पदाधिकारीहरू क्रिकेटका जो बस्ने व्यक्तिहरू हुन्छ त्योले गएर तल्लो ग्राउन्ड स्तरमा खट्ने नगर्ने, एउटाले तल्लोमा गएर खट्ने अनि अर्कोले आएर यहाँ मनमर्जी आफ्नो ढङ्गले क्रिकेटसँग बसेर म फल्ना अध्यक्ष, म फल्ना यो यो भनेर गर्ने त गर्दा चाहिँ यो चाहिँ मलाई लाग्छ टेस्ट नेसनको लागि चाहिँ हामी अझै पर छौँ जस्तो लाग्छ। यस्तै विकृति हो भने टेस्ट होइन वान डे पनि होइन, हामी कति सस्पेन्डतिर पनि जान्छौँ। यो इस्युलाई के भन्छु भने सर्वप्रथम त हिजो हामीले नेपाल खेलकुद महासङ्घले एउटा ज्ञापन पत्र बुझाएको मन्त्री परिषदमा गएर मन्त्रीज्यूलाई, व्यवस्था खेलकुद मन्त्रीज्यूलाई हामीले हिजो ज्ञापन पत्र बुझायौँ र उहाँले त्यहाँदेखि नै एउटा कडा म एक्सन लिन्छु भनेर र त्यहीँबाट हाम्रै अगाडिबाट उहाँले केही क्रिकेटका व्यक्ति अथवा परिषदका व्यक्तिहरूलाई फोन गर्नुभएको छ होइन। र यो सन्दर्भमा हामीले यो भन्दाखेरि चाहिँ हाम्रो यो खेलकुद महासङ्घको हिजो ज्ञापन पत्र र प्रेस रिलिजले गर्दा र नेपाली क्रिकेट समर्थक र केही पत्रकार मित्रहरूबाट यो दबाबकोले जुन गर्नुभएको थियो, उहाँले जुन एउटा यो एउटा क्याम्पिङ भएको थियो त्यसको दबाबले चाहिँ मैले यो हिजो सन्दीप लामिछानेको तुरुन्तै यो वेस्ट इन्डिज प्रस्थान भएको बुझिन्छ।
क्रिकेट सङ्घको अध्यक्ष भनौँ या पदाधिकारीहरूले भनौँ, यहाँ दिनमा रात त्यतिकै बनाइसक्यो। कहिले एउटा भनेको छ, कहिले एउटा भनेको छ, कहिले एउटा कुरो भनेको छ, कहिले के भनेको छ। मुख्य व्यक्ति नै तपाईँलाई यहाँ नेपाल क्रिकेट सङ्घको अध्यक्ष नै यहाँ पहिला प्रथम कुरो उसको लागि पहल केही कदमै गरिएन। अमेरिका बसेर म यो गर्दैछु, यो हुँदैछ, त्यो हुँदैछ भन्दैछ। र सर्वप्रथम कुरो के भन्छु भने तपाईँलाई 25 जनाको स्क्वाड त तपाईँलाई एकदम थाहै छ होइन, तपाईँले मिडियामा पनि आइसक्यो कति कुरो, त्यसमा तपाईँलाई सबै छर्लङ्ग छ र मसँग केही दस्तावेजहरू पनि छ त्यसको होइन, धेरै दस्तावेजहरू पनि छन् होइन, मिडिया मार्फतबाट आएको सूचनाहरू छन् होइन। तपाईँलाई के छ भने अहिले जुन रिप्लेसमेन्ट सन्दीप लामिछाने गरेको हो, अब के छ भने यहाँ अर्को के एउटा भ्रम पैदा भइरहेछ भने सन्दीप लामिछानेले फेसबुकमा स्ट्याटस लेखिदिएको छ। र म एउटा कुरो यहाँ फेरि अर्को पनि एउटा कन्ट्रोभर्सी आउँछ। तपाईँहरूले यो मिडियाले मेरो इन्टरभ्यू लिँदै गर्दाखेरि एउटा के प्रश्न चिन्ह आउँछ भने सन्दीपलाई पठाउँदा पनि विरोध गर्ने, नपठाउँदा पनि विरोध गर्ने, यो कस्तो खाले हो? र म तपाईँलाई छर्लङ्ग स्पष्ट के गर्छु भने तपाईँलाई हाम्रो मुद्दा भनेको मुख्य मुद्दा सन्दीप लामिछानेको पनि हो, तर हाम्रो आर्थिक अनियमितता होइन, त्यहाँ स्पोन्सर पैसाको जुन चलखेल, नदीको निकटका मान्छेलाई मानव तस्कर गरेको होइन, लगायतका यस्ता व्यथित कुराहरू, विकृतिहरूको पनि हाम्रो आवाज हो। हेर्नुहोस्, यो तपाईँलाई नेपाल क्रिकेट सङ्घका व्यक्तिहरू, जिम्मेवारी व्यक्तिहरूले चाहिँ गुमराह पार्दै हुनुहुन्छ क्या। अझै नेपाली समर्थन क्रिकेटलाई, जनतालाई, तपाईँ हामी जस्तो व्यक्तिलाई गुमराह गर्दैछौँ। अब नेपाल क्रिकेट सङ्घमा त गुमराह हुने ठाउँ छैन क्या, किन भन्नुहोस् न। अब सन्दीप लामिछाने भनेको एउटा नेपाल क्रिकेट सङ्घको एउटा खेलाडी हो। उसले भोलिको खण्डमा गएर नेपाल क्रिकेट खेल्नुपर्नेछ, उसले बाहिर विदेशमा पनि लिगहरू खेल्नुपर्छ, त्यसमा उसलाई एनएससीको पनि नेपाल क्रिकेट सङ्घले दिनुपर्ने हुन्छ, अन्य उसले खेल्न पाउने हुन्छ र धेरै उसले आफ्नो अन्तर्राष्ट्रिय करियर फेरि नयाँ नयाँ तरिकाले विस्तार गर्नुपर्ने हुन्छ। र भोलिको दिन जुन त्यो स्ट्याटस लेख्न लाग्यो, किन हिजो यी प्रश्न चिन्ह छैन? सन्दीप लामिछानेले हिजोको दिनमा किन लेखेन? होइन, यो जति पनि तपाईँले गर्दै हुनुहुन्छ, चतुरबहादुर चन्द, पारस खड्का लगायतका व्यक्तिहरूले मलाई यसरी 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 समर्थन गरिरहेछन्, प्लिज त्यसको उहाँको विरुद्ध नबोलिदिनुहोस्, उहाँहरूलाई किन आएन त? आज तपाईँलाई सन्दीप लामिछानेले गएर विदेश अस्ट्रेलिया पुगिसक्यो, किनभने त्यो गर्न लागेको हो, दबाब सिर्जना दिएर गर्न लागेको हो। अब भोलि यो पनि आउँछ होइन, मलाई त ए फल्ना फल्ना एउटा त के अरे खेलकुद महासङ्घको एउटा उसले त आफ्नो सस्तो लोकप्रियता पाउनको लागि उहाँ के जे पाइ त्यही बोलेछ, एउटा फेरि बोल्नु पऱ्यो, फेरि बोल्छ होइन म फल्ना मैले यस्तो यस्तो भनेर भन्नु छ। किनकि सन्दीप लामिछाने त त्यत्तिकै पनि उसलाई एउटा मेन्टली टर्चर छ, एउटा आफूले सम्मानित अदालतले मलाई सफाइ दिँदा पनि मलाई मेरो नेपाल क्रिकेट सङ्घको मेरो एउटा परिवार, मेरो एउटा अभिभावक संस्थाले मलाई एउटा के अरे टिममा समावेश गरेको छैन। त्यसमाथिमा पनि तपाईँलाई के छ भने म विदेश भ्रमण जान पाइनँ, दुनियाँ कन्ट्रोभर्सी, कहिले के उसलाई पनि एउटा टर्चर छ, बल्ल बल्ल त्यहाँ वर्ल्ड कप खेल्न गएको छ। किनकि भोलि सन्दीप लामिछानेको त्यो वर्ल्ड कपमा सहभागिता हुँदाखेरि धेरै लामो करियर छ उसको, नेपाललाई पनि एउटा थप एउटा भनौँ न क्रिकेटको एउटा विकासको निम्तिको लागि थप एउटा भोलि त्यसमा श्रीलङ्कालाई हामी दोस्रो म्याच श्रीलङ्का छ, श्रीलङ्का जिते खण्डमा एउटा राम्रो एउटा अन्तर्राष्ट्रिय क्रिकेटमा स्ट्याटस बन्नेछ हाम्रो भन्ने कुरामा यो सन्दीप लामिछानेको विषयमा त्यो लेख्नु भनेको, त्यो गर्नु भनेको त्यो एउटा दबाब सिर्जना गरेको होइन। तपाईँलाई अर्को कुरो के छ भने अब यो त्यो अर्को खेलाडीमा पनि के आधार लाग्यो, म पनि एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिताहरू गरिसकेको र समग्रमा हामीले पनि एउटा जिल्ला प्रतियोगिता क्रिकेट खेल्दाखेरि चाहिँ तपाईँलाई कुनै खेलाडी अथवा इन्जर्ड भयो, हामी त्यसलाई रिप्लेसमेन्ट गर्दाखेरि म्याच रेफ्रीले अम्पायरले चाहिँ के भन्नुहुन्छ भने के को आधारमा तपाईँ रिप्लेसमेन्ट गर्नुहुन्छ, मलाई डक्टर के इन्जर्ड भएको छ, के रिपोर्ट दिनुहोस् मलाई, के मेडिकल इस्यु के छ भनेर त्यो एउटा रिप्लेसमेन्ट गर्दा एउटा जिल्ला जस्तो सामान्य क्रिकेट प्रतियोगिता खेल्दा त तपाईँलाई के अरे चाहिँ त्यो रिप्लेसमेन्टको लागि तपाईँहरूको त्यो के अरे हामीले डकुमेन्ट फर्मेलिटीहरू पुरा गरेर मात्रै रिप्लेसमेन्ट गरेर दिन्छ भने यो त अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता, त्यही माथि वर्ल्ड कप खेल्दाखेरि चाहिँ तपाईँलाई किन रिप्लेसमेन्ट गरिन्छ कि गर्न चाहनुभएको त्यो पनि एउटा केही तथ्य कारण होला नि त। जबकि वर्ल्ड कप त कहाँ तपाईँलाई वर्ल्ड कपको लिगको चरणको तपाईँलाई पुगिसकेको छ, तपाईँलाई 19-20 खेल भइसकेको छ क्यारे होइन। त्यो हुँदा पनि अब तपाईँले सन्दीप लामिछानेलाई के हिसाबले तपाईँले त्यहाँ रिप्लेसमेन्ट गर्नुभयो त्यसको पनि त प्रेस विज्ञप्ति आउनु पऱ्यो नि। र अर्को कुरो अब त्यो अर्को खेलाडी हाम्रो सन्दीप लामिछानेको मात्रै अन्याय भएको न्याय भएको भन्ने कुरो मात्रै बोल्ने होइन, हामीले सम्पूर्ण खेलाडी हामीलाई उत्तिकै बराबर हो। खेलकुद महासङ्घले चाहिँ तपाईँलाई कुनै खेलाडीलाई सन्दीप लामिछानेको एउटा उसको सर्वोत्कृष्ट खेलाडी भएको र उसको एउटा भनौँ न फ्यान फलोइङ हेरेर मात्रै हामीले बोलेको होइन। हामीले समग्र सबै खेलाडीको हक अधिकारको लागि र अन्याय भएको खण्डमा हामी सबै हुन्छ। प्रति जिसीलाई चाहिँ तपाईँले के गर्न लानुभएको त? जर्सी बोकाउन लानुभएको क्या हो? यहाँ त त्यही देखिन्छ होइन। अब उसलाई त त्यतिकै अब कि मैले सुन्नमा आएको उहाँको के अरे भाइको के अरे एउटा के अरे उहाँ त्यहाँ आमा अमेरिका बसोबास हुनुहुन्छ अरे, उहाँ कति 10 वर्षपछि भेट भएको पनि भनेर एउटा भिडियो सार्वजनिक भएको थियो कि त्यो उसको आधार लानुभएको हो कि होइन। ऊ माथि अहिले चाहिँ उसको मनोबल चाहिँ गिराइँदैछ नि त। यहाँ त सन्दीप लामिछानेको ठाउँमा रिप्लेसमेन्ट गरेर उसको मनोबल चाहिँ किन गिराइँदैछ, के कारणले? कि ऊ अनफिट भएको छ? केही त तपाईँलाई आइसिसी त्यहाँ त रिप्लेसमेन्ट गर्न तपाईँले त केही अनफिटको त तपाईँले त केही त एउटा इस्यु त देखाउनु पऱ्यो नि, किन मेडिकल अनफिट हो कि या केही कारणले हो कि, के कारणले तपाईँले प्रतिष्ठा त्यहाँ सन्दीप लामिछानेको ठाउँमा रिप्लेसमेन्ट गरिदिनुहुन्छ? यसमा पनि धेरै यो शङ्कास्पद कुरो छ क्या। के छ भन्नु, जिल्लाहरूलाई त भोटको रूपमा हेरिन्छ। जिल्लाहरूलाई तपाईँलाई एउटा कस्तो छ भने आइसिसीको फन्डिङबाट आएको हुन्छ, पैसाहरू आएको हुन्छ होइन। त्यसमा तपाईँलाई किनकि भने यो म पनि लामो समयदेखि क्रिकेट सङ्घमा काम गर्दै आएको मान्छे हो होइन, क्रिकेट पनि गराउँदै आएको, खेल्दै आएको मान्छे पनि हो होइन। यो के छ भने म तपाईँलाई सत्य कुरो गर्छु, नेपाल क्रिकेट सङ्घले बजेटको भने तपाईँको एउटा कुनै राष्ट्रिय कार्यक्रम भने यहाँ सरकारबाट बजेट एउटा विनियोजन हुन्छ, आइसिसीलाई त्यसको पनि फेरि देखाएर फेरि अर्को पैसा त्यसमा मागिन्छ। त्यसमा फेरि हामीले यो प्रोग्राम गऱ्यौँ, वार्षिक प्रोग्राम भनेर एउटा हुन्छ, एउटा तालिका हुन्छ। त्यस्तो पैसाहरूलाई चाहिँ व्यवस्थापन हामीले जिल्ला जिल्ला डोमेस्टिकहरूमा हामीले यसरी जिल्ला डिस्ट्रिक्ट पोल ब्रान्चहरूलाई चाहिँ हामीले यसरी व्यवस्थापन गरेछौँ भनेर त्यो पनि आइसिसीलाई परेर त्यो आधारले पनि कति बजेटहरू आइसिसीले फन्डिङ पठाएको हुन्छ एउटा क्रिकेट विस्तारको लागि। र जिल्लाको भन्नुहुन्छ भने जिल्लाको के छ भने एउटा राजनीतिक हिसाबले गर्ने ठाउँ छ क्या। तपाईँलाई केही जिल्लाहरू यस्तो छन् कि तपाईँलाई दिनरात क्रिकेट, त्यहाँ राष्ट्रिय प्रतियोगिता, तपाईँलाई जिल्ला प्रतियोगिता, प्रदेश प्रतियोगिताहरू गरिरहेछन् र खेलाडीहरूले नेपालमा दस्तक दिइसकेछन्। त्यो जिल्ला खेलाडीले त्यो जिल्लाको टिम, त्यो जिल्ला भनौँ न समग्र जिल्लाले नेपाल क्रिकेट सङ्घको मान्यता पाएको छैन। तपाईँको भोटर राइट होइन भनेर अथवा के हो, शङ्कास्पद हो कि व्यक्तिगत शङ्कास्पद है फेरि होइन, क्रिकेट सङ्घको शङ्कास्पद भन्दिनँ, व्यक्तिगत शङ्का त्यो अध्यक्षको भनौँ या पदाधिकारी या कसैको सदस्यहरूको चाहिँ इन्टेन्सन तरिकाले चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ भोटर राइटको र उहाँ एज अ हामीलाई क्रिकेट भोटर राइट नदिनुहोस्, क्रिकेट खेल्नेलाई मान्यता दिनुहोस् न। क्रिकेट खेल्ने चाहिँ यो जिल्लाले ल क्रिकेटको खेलाडीले सहभागिता गर्न पाउनेछ टिमले र खेलाडीलाई यस जिल्लाको खेलाडीले मान्यता। अर्काको जिल्लामा गएर सिलेक्सन गेम खेलेर चाहिँ त्यसमा टिममा पर्ने सम्भावना छ, किनकि त्यो जिल्लाले मान्यता छैन। र नेपाल क्रिकेट सङ्घका व्यक्तिहरू, पदाधिकारीहरू, अध्यक्षहरू चाहिँ के गर्नुहुन्छ भने आफ्नो निकटको जिल्ला, आफ्नो अब पोलिटिक्सको कुरो उठाउनु भने पोलिटिक्सको आफ्नो नजिकको निकटको पार्टीका मान्छे व्यक्ति हो कि भनेर उहाँले गरिराख्नु भएको छ, उहाँले भोट दिने काम गर्नुभएको छ। के अरे उहाँ त्यो जिल्लालाई चाहिँ स्वीकृति दिने गरेको छ, भोट तथा जिल्लालाई मान्यता दिनुभएको छ। जो दिनरात खट्ने, मेरै प्रदेशको धनकुटा जिल्लाले तपाईँलाई लगभग 10 वर्ष क्रिकेट खेलिसकेको, अहिलेसम्म हामीले परिषददेखि हामीले निवेदनसम्म दिएको छन् त्यहाँका जिल्लाका साथीहरूले। अहिलेसम्म त्यहाँको जिल्ला खेलकुद विकास समितिले धरी तपाईँलाई सिफारिस गरिदिएका छन्, फल्ना फल्ना यति वर्षदेखि क्रिकेट खेलेको र प्रत्येक राष्ट्रिय गेमको छनौट प्रतियोगिता छन्। आज उहाँहरू चाहिँ खेलाडीहरू उहाँहरूले कोचिङ हायर गरेर लानुहुन्छ, इक्विपमेन्ट सामान आफै खरिद गरेर लानुहुन्छ, तर हामीलाई सर केही होइन, हामीलाई एउटा कमसेकम क्यानको मान्यता जिल्ला दिनु पऱ्यो भन्दा पनि हामीले यहाँ पटक पटक भन्दाखेरि होइन, किनकि त्यो कोसँग व्यक्तिसँग रिलेटिभ छ या को पार्टीसँग रिलेटिभ छ त्यो आधारले हेरिन्छ। र समग्र के छ भने ग्रासरुटको डेभलप गर्ने इच्छै छैन हेर्नु नेपाल क्रिकेट सङ्घको। त्यहाँ जाने हो, 4 वर्षमा चुनाव आउँछ, क्रिकेटको अधिवेशन हुन्छ, त्यो 4 वर्ष गएर 3 महिना गएर 2 महिना गएर त्यहाँनिर जिल्लामा गएर यसो गर्ने यसो गर्ने, म यो गर्छु, एउटालाई केन्द्रीय सदस्य दिन्छु भन्छ, अर्कोलाई केन्द्रीय सदस्य दिन्छु भन्छ, त्यहाँको जुन काम गर्नेको जुन वातावरण छ त्यो भङ्ग गरिदिन्छन्। र कुनै होइन आफ्नो बजेट त्यही हो, त्यही पैसा भनेको 1 लाख अफिस, त्यो अफिसको 1 लाख रुपियाँ पैसा कुन जिल्लाले के व्यवस्थापन गर्छ, टुर्नामेन्ट प्रतियोगिता गरेको छैनन् होइन। कस्तो क्रिकेट नबुझेका मान्छे क्रिकेट दिनरात भनेको के अरे व्यक्तिगत स्वार्थमा हिँडेको मान्छेहरू, क्रिकेटको केही पनि नगरेको मान्छे एक दुईवटा के अरे प्रतियोगिताहरूमा जाने, म्यानेजर भएर जाने होइन, यस्ता कुनै डेभलप त उहाँहरूको त कुनै जिल्लामा उहाँ त 4 वर्षपछि उहाँ अब के खाता लाउनु जानुहुन्छ, जोसुकै होस्, अध्यक्ष होस् या उपाध्यक्ष होस्, सचिव होस्, कि आफ्नो एउटा लबिङ गर्न, व्यक्तिगत लबिङ गर्न र आफ्नो के अरे सम्बन्ध बनाउन र कुनै आफ्नो त्यहाँ खाता लाउन या क्रिकेटको त्यो के अरे तपाईँलाई के भन्छ त्यहाँ आफ्नो एउटा त्यो म नेपाल क्रिकेट सङ्घको अध्यक्ष हो, म फल्ना हो, म फल्ना ढिस्का हो भनेर त्यहाँ भाषणबाजी गर्न, त्यसपछि बसेर कुनै पनि क्रिकेट विस्तार यसो गर्नुपर्छ, ल तपाईँहरूले क्रिकेट मैले के गर्नुपर्छ थप उजागर ल के भन्नुहुन्छ सक्यो। त्यहाँदेखि पछि उहाँ आउनुहुन्छ, त्यो कार्यक्रम समापन भएपछि आउनुहुन्छ, त्यसपछि फोन पनि सायद मलाई लाग्छ कति जिल्ला साथीहरूको भनाइ होइन, फोन पनि उठ्दैन अरे होइन, उहाँहरूलाई खाँचो पऱ्यो भने फोन उठ्छ नत्र उठ्दैन अरे, केही कुरो व्यवस्थापन गर्नु पऱ्यो भने हुँदैन। भर्खरै तपाईँलाई खेलकुद महासङ्घले गरेको क्रिकेट एक्टिभिटी यो गर्दाखेरि हामीलाई जब क्रिकेट गराउँछु प्रतियोगिता हामीसँग यस्तो खडेरीको बेलामा क्रिकेट गराउँछु भन्दाखेरि अन्यलाई ग्राउन्ड चार्ज लिएन, हाम्रो खेलकुद महासङ्घलाई त फिल्ड दिनलाई त्यो कठिनाइ गरेको थियो। अध्यक्षले एउटा बोली बोल्ने, सचिवले एउटा बोल्ने। हामी क्रिकेट कसैले तपाईँलाई क्रिकेट गराउँछ र हामीले कर्पोरेट हाउसले क्रिकेट गराउँदा क्रिकेट क्षेत्रमा लगानी गरोस्, क्यानलाई पनि यसमा सहयोग हुनेछ भनेर हामीले त्यत्रो एउटा टिमलाई पक्रेर हामीले एउटा कर्पोरेट हाउसलाई पक्रेर हामीले क्रिकेट गराउँदाखेरि त उहाँहरूले फिल्ड दिनलाई अन्कचाउने, अध्यक्षको बोली एउटा, सचिवको बोली एउटा गरिदिने होइन। अनि उल्टै हामीलाई गेम गराउँछ भने हामीसँग फाइनेन्सियल पाटो आर्थिक सहयोग गरिदिनु पऱ्यो अथवा के टेक्निकल सहयोग गरिदिनु पर्दा त हामीलाई सहयोग नगरिकन उहाँले उल्टै ग्राउन्डको पैसा दिनुपर्छ भनेर अब उहाँको आसेपासे ग्राउन्डको पैसा चाहिँ लिनुहुन्न रहेछ होइन। हामीलाई चाहिँ बकाइदा पे गराएर हामीले अस्ति भर्खर पे गरेर हामीले तपाईँलाई यो के अरे दिएको छौँ, के अरे तपाईँलाई पैसा तिरेर हामीले फिल्ड लिएर हामीले कार्यक्रम सम्पन्न गरेको छौँ। भन्दाखेरि यस्ता व्यथितहरू क्रिकेटमा धेरै छन्। हेर्नुहोस् जिल्ला प्रदेश। र अब साथीभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँले मैले बोलेर भन्नु भने तपाईँहरूलाई सबै समस्या थाहा छ, तपाईँहरू जानबुझिकन बोलिराख्नु भएको छैन। प्लिज कृपया तपाईँले त्यो खेलाडी तपाईँले आफ्नो आफ्नो तपाईँको अन्डरमा भएका तपाईँको संरक्षणमा भएका खेलाडीहरूले खेल्न पाओस् भनेर तपाईँहरूले पनि क्रिकेट समितिमा किन आउनुभएको छ भने क्रिकेटसँग केही काम गरौँ, दुई पैसाको भन्दा पनि एउटा नामको लागि तपाईँहरू पनि आउनुभएको हो, त्यो क्रिकेटको विकास होस्, क्रिकेट खेलाडीको लागि समर्पण होस् भनेर तपाईँहरू आउनुभएको। प्लिज तपाईँहरूले पनि अब बोल्नेवाला आइसकेको छ क्या क्रिकेटको व्यथितको बारेमा बोल्नुहोस् तपाईँहरू भन्दै मेरो आफ्नो अब आजको तपाईँहरूको यो जुन तपाईँले मलाई यो बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ठिक छ नि?